हामी पनि कांग्रेसको रुखमा दिन्छौँ, कुनै आपत्ति छैन। तर हुन्छ हुन्छ भनेर ढाँट्यौँ भने मुखमा दिन्छौँ, यो कुरा विचार गर्नु पर्यो। अब रुखमा लिने कि मुखमा लिने यहाँको जनताले भनिदिनुपर्छ यो कुरा। जहिले पनि यो खालले अलमल पार्ने, यो खालले ढलमल पार्ने, यहाँका गरिबहरूलाई, भोकाहरूलाई, सुकुम्बासीहरूलाई यसरी अलमल पारेर अहिले पनि मैले यसो हेरिरहेको छु, गरिबका घरहरूमा लगेर यिनका झन्डा गाडिरहेका छन्। अहिले पनि 1 किलो भैँसीको मासु लिएर जान सकिन्छ कि 500 रुपियाँ पैसा लिएर जान सकिन्छ कि 200 रुपियाँ बिर्सेर पनि अब पनि कसैले पनि यो निर्वाचनको नाममा एक गिलास रक्सी मुखमा नहाल्नु होला कसैले पनि। 48 सालमा कांग्रेसको रक्सी खाएको मान्छे अहिलेसम्म खजुरा बजारमा खुट्टा बटारेर हिँडिरहेको छ। 51 सालमा एमालेको रक्सी खाएको मान्छे अहिलेसम्म साई पनि एमाले मै पनि एमाले भनेर बटारिरहेको छ अहिलेसम्म। 64मा माओवादीको रक्सी खाएको मान्छे अहिलेसम्म मुठी कसै कसै छ, त्यसको मुठी अहिलेसम्म तल झरेको छैन, मुठी कसैको कसै छ। अहिले खाएको रक्सीले एक पुस्ता होइन, दुई पुस्ता होइन, पुस्तौँ पुस्तासम्मलाई टाउको भन भनी भन भनी घुमाइरहनेछ। बिर्सेर पनि यो निर्वाचनको नाममा कसैले एक गिलास रक्सी खाउँ भनेछ भने अस्ति बानेश्वरमा गोली लागेका जेन्जीका घाइतेहरू यही हाम्रो बिचमा हुनुहुन्छ। अस्ति जेन्जीका घाइतेहरू, यिनै घाइतेका रगत मरेर गएका शहीदको रगत सम्झिएर यो निर्वाचनमा कसैले एक गिलास रक्सी खाउँ भनेछ भने ती मरेर गएका जेन्जीको रगत सम्झेर त्यो रक्सी कसैले पनि मुखमा नहालिदिनु होला। यो निर्वाचनमा कसैले एक टुक्रा मासु ल्याएर यो मासु खाउँ भनेर दिएछ भने यत्र जेन्जीहरू बजारमा मरेका छन्, हाम्रो घरमा जुठो परेको छ, मासु खान्नौ भनेर त्यो मासु नखाइदिनु होला। म तपाईँलाई यो कुरा अपिल गर्न चाहन्छु। बजारमा खसीको मूल्य 500 रुपियाँ किलो छ, भैँसीको मूल्य 400 रुपियाँ किलो छ, कुखुराको मूल्य 300-400 रुपियाँ किलो होला। बजारमा भैँसीको मूल्य छ, सुँगुरको मूल्य छ, कुखुराको मूल्य छ, तर तपाईँ हाम्रो मूल्य कति हो? कति रुपियाँ हाले हो तपाईँ हामी? कति रुपियाँमा बिक्री हालको मान्छे हो तपाईँ हामी? कति रुपियाँ किलो हो हाम्रो दाम? बजारमा भैँसीको मासु 500 रुपियाँ किलो पर्ने, 500 रुपियाँ किलो पर्ने भैँसीको मासु ल्याएर तपाईँ हाम्रो भोट किन्ने? यो कुरा कसैले पनि यो आन्दोलनमा अहिले कमजोर मान्छेहरूलाई यिनी मासु दिने, पैसा दिने, पछि दुःख दिने जे काम भइरहेको छ, मेरो तपाईँलाई अपिल छ, कसैले पनि यो आन्दोलनमा बिर्सेर पनि एक रुपियाँ पैसा पाकेटमा नहाल्नु होला। म तपाईँको बिचमा यो कुरा अपिल गर्न चाहन्छु। अहिलेसम्मको निर्वाचनको अहिलेसम्मको यहाँसम्म उभिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बाँके 3 नम्बर क्षेत्रबाट 10 देखि 12 हजार भोटले चुनाव जितिसकेको छ। हामी धेरै अगाडि पुगिसकेका छौँ। तपाईँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। हामीले चुनाव जितिसकेका छौँ, तर यति मात्रै हो, यो 5-7 दिनको समयमा उनीहरूले धेरै खालका तिकडमहरू गरिरहेका छन्। अहिले पनि समाचार मैले हेरिरहेको छु, फेरि कांग्रेस एमाले माओवादी मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा चुनाव लड्ने तयारी भइरहेको छ भन्ने हामीले सुनिरहेका छौँ। यहीँबाट हामीले पनि भनेका छौँ, पूर्वबाट बालेन्द्र शाह भन्नुहुन्छ, मध्य नेपालबाट रवि लामिछाने भन्नुहुन्छ, बाँकेको 3 नम्बर क्षेत्रको सिमलघारीको सिमलको बुटा मुनि उभिएर खगेन्द्र सुनार तपाईँलाई चुनौती दिन चाहन्छ, कांग्रेस एमालेलाई चुनौती दिन चाहन्छ। मिल्छ भने कांग्रेस एमाले माओवादी सबै मिलेर एकैचोटि लड्न आउनु, तीनचोटि हान्नुभन्दा एकैचोटि हानेर फालिदिन सजिलो हुनेछ। तीनजनालाई तीनतिर हान्नुभन्दा एकैचोटि हानेर एकैचोटि लडाउन पाइयो भने फेरि जनताले धेरै दुःख गर्नुपर्ने छैन। मिल्छ भने, आजै मिल्छ भने, अहिले मिल्छ भने सबै ठाउँबाट 165 निर्वाचन क्षेत्रबाट कांग्रेस एमाले माओवादी मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग लड्न आउनु, राष्ट्रिय स्वतन्त्र पार्टीसँग होइन, जेन्जीसँग लड्न आउनु, यहाँका नेपाली जनतासँग लड्न आउनु, यहाँका उपेक्षित उत्पीडितसँग लड्न आउनु, यहाँका गरिबहरूका विरुद्धमा चाहिँ मोर्चाबन्दी गर्ने, कसका विरुद्धमा मोर्चाबन्दी गर्ने, कसका विरुद्धमा चुनाव लड्ने हो, कसका विरुद्धमा भोट माग्ने। अहिले यिनलाई हामीले नदिएको होइन। काङ्ग्रेसले उठभन्दा यहाँको जनता उठेको होइन, एमाले जुट्नुपर्छ भन्दा यहाँका जनता जुटेको होइन, माओवादीले उठ्नुपर्छ भनेर एउटा सिटी हाल्दै गर्दा प्रचण्ड पद जिन्दाबाद, प्रचण्ड पद स्वर्ग जाने बाटो हो, बन्दुकको नालबाट निस्किएको गोलीले यो समाजको जातीय र वर्गीय विभेदको अन्त्य गर्छ भनेर माओवादीले लाग्दै गर्दाखेरि गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, टाउकोमा कफन बाँधेर मुठी कसेर हाम्रा दाइ भाइ दिदी भेनाजु लड्न तयार भएका होइनन्। माओवादीमा हामीले साथ दिएको होइन, तर नेपाली जनताले के पायो? तपाईँले बलिदान गर्नुभएको छ, तपाईँले योगदान गर्नुभएको छ, तपाईँले सारा आफ्ना जिन्दगीलाई घरमा आगो लगाएर खरानीका विभूति लगाएर बजारमा हिँड्दै गर्दा नेपाली जनताले पाएको कुरा के हो? यो बारेमा छलफल हुनु पर्दैन। बजारमा आरक्षकको बाँदरको मूल्य हुने, बजारमा भैँसीका मूल्य हुने, तर यहाँका जनता लिखा जुम्राको जति पनि मूल्य नहुने भन्ने हुन्छ। नेपाली जनताको कुनै मूल्य नहुने भन्ने हुन्छ। जसलाई जहाँ मार्न मन लाग्यो त्यही लिखा जुम्रा मारेको जस्तो नेपाली जनतालाई मारिरहने भन्ने हुन्छ, नेपाली जनतालाई काटिरहने भन्ने हुन्छ। जहिले नेपाली जनता रोएर बसिरहने, कहिले हाँसेर खान नपाउने भन्ने हुन्छ। मरेर गएका मान्छे फर्केर आउँछ आउँदैन थाहा छैन आमा, तर यही जुनीमा हामीले हाँस्न पाउनुपर्छ, यही जुनीमा हामीले बाँच्न पाउनुपर्छ। हामीले भनेको कुरा यो, नेपाली जनताको विरुद्ध बीचमा हामीले भनेको कुरा यही हो। राष्ट्रिय स्वतन्त्र पार्टी यही कुराको प्रतिनिधित्व गर्न चाहन्छ। हामी कसैका विरुद्धमा चुनाव लड्न आएका होइनौँ। हामीले भनेको कुरा यति मात्र हो, तिमीले यो देशको नेतृत्व गर्छौ भने, यहाँका गरिबहरूलाई, यहाँका उपेक्षितहरूलाई, यहाँका सुकुम्बासीहरूलाई न्याय दिन्छौ भने, घर दिन्छौ भने, आवास दिन्छौ भने नेपाली जनता तिम्रो पक्षमा छन्, होइन भने एकचोटि नयाँ मान्छेलाई आउन देऊ। हामीले भनेको यो।
बाउपछि छोराको पालो हामीले आउन दियो। हामीले भनेको यति मात्र हो, हामीले भनेको यति मात्रै हो कि छोरा आउँदै गर्दा बाउले गर्व गर्नुपर्छ, मेरो छोरा आयो अब यसले घर धान्छ हलो धान्छ भनेर खुसी मान्नुपर्छ। तर पछिल्लो पुस्ता आउँदै गर्दा यिनले शत्रु देखाए जस्तो देखाएको छन् हामीलाई त। ल आयो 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 भनेर अहिले हामी अहिले यहाँ बाँके 3 नम्बर क्षेत्रमा आउँदै गर्दाखेरि यिनको सातो पुत्लो उडेको छ। अहिले यिनले अहिले चाहिँ त्यो झापामा जाँदै गर्दा बालेन शाहहरू जब झापामा जानुभयो, अहिले त्यो झापामा जाँदै गर्दा सबैमा त्यहाँको मान्छे बडो उकुस मुकुस भएर बसेका थिए। त्यहाँका मान्छेहरू अन्याय र अत्याचारभित्र बडो उकुस मुकुस भएर बसेका थिए त्यहाँका मान्छे। बल्ल अहिले हामी आएपछि राष्ट्रिय स्वतन्त्र पार्टी आएछ, ल अब लालपुर्जा दिन्छौँ दिन्छौँ, ल छोड्छु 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 भने जस्तो भूत लागेका मान्छे जस्तो भएको छ अहिले चाहिँ। अहिले जब हामीले यहाँ बिचमा आएर बोलिदिन थालेपछि अब यिनले सबै भोट लिएर जाने भइसक्यो भनेपछि यिनीहरूले आत्तिएका छन्। नेपाली जनता एकचोटि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, अहिले तपाईँ फुलको माला लिएर आउनुभएको छ, हातमा अबिर लिएर आउनुभएको छ, फुलको थुङ्गा लिएर आउनुभएको छ। कुनै दिन पनि यो भोट हालेपछि बदमासी गर्दै गर्दा यो क्यामेराले रेकर्ड गरेको छ, तपाईँको मोबाइलले रेकर्ड गरेको छ, यतिका जनताका बिचमा उभिएर एउटा अन्न खाने मुखले तपाईँको बिचमा बोल्दैछु, कुनै पनि दिन तपाईँको क्षेत्रबाट जितेर गएको सांसदले कुनै पनि दिन बदमासी गरेको दिन, कुनै पनि दिन भ्रष्टाचार गरेको दिन, कुनै पनि दिन यहाँको जनताको मतका विरुद्धमा काम गरेको दिन यही चौतारोमा राखेर, यही चोकमा राखेर, चार पाटा मोडेर जुत्ताको माला लगाएर कालो मोसो लगाएर यो गाउँबाट लात हानेर निकाल्नु होला। म त्यसको लागि तयार भएर आएको छु। हामीलाई एकचोटि परीक्षा दिन मौका दिनुहोस्। हामीले तपाईँसँग केही पनि मागेका छैनौँ, हामीले तपाईँसँग रगत मागेका छैनौँ, पैसा मागेका छैनौँ, बम पड्काउनु जाउँ भनेका छैनौँ, कसैका विरुद्धमा बन्दुक पड्काउँ भनेका छैनौँ। हामीले भनेको कुरा यति मात्रै हो आमा, पर्सि 21 गते निर्वाचन हुँदैछ, भोट हाले पनि नहाले पनि त्यो दिन 5 जना मान्छेले मात्रै भोट हालेछन् भने 3 भोट पाउने मान्छे सांसद भएर जाँदैछ। त्यो दिन तपाईँ सबैले बुझ्नै पर्नेछ, त्यो दिन कोही न कोही मान्छे सांसद हुँदैछ भने कस्तो मान्छेलाई सांसद बनाउने भन्ने कुरा तपाईँहरूले अहिले त्यसलाई आकलन गर्नुपर्ने बेला भएको छ। तपाईँहरू सबैले यो कुरालाई एकचोटि नजिकबाट बुझ्नुपर्ने बेला भएको छ। पर्सि 21 गतेको निर्वाचन कङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका पार्टीको बिचमा होइन आमा, 21 गते हुने निर्वाचन राम र रावणको बिचमा चुनाव हुँदैछ, कृष्ण र कंसको बिचमा चुनाव हुँदैछ, ईश्वर र शैतानको बिचमा चुनाव हुँदैछ, भगवान र राक्षसको बिचमा चुनाव हुँदैछ, सदाचारी र भ्रष्टाचारी बिचमा चुनाव हुँदैछ, सत्य र असत्यको बिचमा चुनाव हुँदैछ। जनतालाई पीडा दिने, घृणा दिने र जनतालाई सुख दिन्छौँ भनेर सपना बोकेर आएकाहरूको बिचमा चुनाव हुँदैछ। यतापट्टि पानी पिएर काम गरिरहेका र उतापट्टि रगत पिएर बसेकाहरूको बिचमा चुनाव हुँदैछ। भन्नुहोस् बा, तपाईँ कतापट्टि उभिनुहुन्छ? मेरो आमाहरू, मेरो गाउँ, मेरो ठाउँ, यो बस्ती, तपाईँ न्यायको पक्षमा उभिनुहुन्छ कि अन्यायको पक्षमा उभिनुहुन्छ? अब पर्सि निर्णय गर्नुपर्ने बेला भएको छ। तपाईँ सबै जनताले एकचोटि यो कुरालाई नजिकबाट बुझ्नुपर्ने बेला भएको छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। कतिपय मान्छेहरूले यहाँ हुइयाँ फैलाएका छन्, यहाँ हुने नहुने आरोपहरू लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह भनेको यो त हिन्दूहरूको चुनाव चिन्ह हो, मुस्लिमले भोट नहाल्नु, क्रिस्चियनले भोट नहाल्नु, अरू धर्मले भोट नहाल्नु भनेका थिए। कतिपय ठाउँमा हामीले यसो सुनेका पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हको अर्थ हो सुतेको मान्छेलाई जगाउनुपर्छ भनेर जसरी अलार्म बजाउँछौँ हामीले मोबाइलमा, बिहान जसरी हामी सिरानी मुनि अलार्म बजाउँछौँ, यो त्यही घन्टीको चिन्ह हो। यो स्कुलमा घन्टी लाग्छ त्यो कुन पार्टीको घन्टी हो? साइकलमा बज्ने घन्टी त्यो कुन जातिको घन्टी हो? मोबाइलमा बज्ने घन्टी त्यो कुन धर्मको घन्टी हो? तपाईँको ढोकामा पनि घन्टी टिरिङ टिरिङ गर्छ, त्यो कुन पार्टीको, कुन जातिको, कुन धर्मको होइन। सुतेको मान्छेलाई जगाउनु पर्छ भन्ने घन्टी हो यो। यो क्रिस्चियनको पनि घन्टी हो, यो मुस्लिमको पनि घन्टी हो, यो हिन्दूको पनि घन्टी हो। यहाँका सबै जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, उत्तर दक्षिण पूर्व पश्चिम चारै दिशामा बसिरहेका यो नेपालीको घन्टी हो, यो जागरणको घन्टी हो। सत्यको पक्षमा घन्टी बजाउन हामी तपाईँ सबैलाई अपिल गर्न चाहन्छौँ। अहिले यसो सुनिरहेको छु, कहीँ कतै यसो सुन्छु, बालेन शाह आयो भने काठमाडौँको सुकुम्बासी बस्तीमा जस्तो यहाँका सुकुम्बासी गरिबहरूको बस्तीमा पनि डोजर चल्छ रे भन्ने कता कता हुइयाँ चलाएको मैले यसो देख्छु। बालेन शाहले भनेको यति मात्रै हो, सुकुम्बासीको नाममा हुकुमबासीहरूले हाम्रा जग्गा किनेर दलालहरूलाई बेचेका छन्, हाम्रा जग्गाहरू चारतिर लथालिङ्ग पारिदिएका छन्। बजारमा काठमाडौँमा घर बनाउने, कोहलपुरमा घर राख्ने, छोराछोरी अमेरिका र क्यानाडामा राख्ने, तर सुकुम्बासी बस्तीमा आएर सुकुम्बासीको अध्यक्ष बन्नलाई जसरी उनीहरूले बस्ती कब्जा गरेर बसेका छन्, सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासी छुट्याउनु पर्छ भनेको हो बालेन शाहले, हटाउनु पर्छ भनेको होइन। तिमी जस्तै आमा छन् बालेन शाहको घरमा पनि, 4 महिना अगाडि मात्र बाउ गुमाएको एकल आमा बालेन शाहको आमा तिमी जस्तै सिउँदो फुलेको, आँखी भौँ र कपालको रौँ फुलेको आमा बसिरहनु भएको छ। हाम्रा पनि आमा छन्, हामी सिमलघारीमा सिमल जस्तै उम्रेको मान्छे होइन, हाम्रा पनि आफन्त छन्, हामी पनि यही समाजको, यही गाउँको हो। मैले तपाईँलाई आज यति मात्रै भनौँ, यो ठाउँमा यहाँका सुकुम्बासीको समस्या समाधान गर्न, यहाँका भूमिहीनको समस्या समाधान गर्न बालेनको सरकार बनेपछि कहीँ कतै गरिबको बस्तीमा डोजर चलेछ भने, कहीँ कतै सुकुम्बासीका बस्तीमा डोजर चलाउन डोजर ल्याइएछ भने त्यो डोजरको सबैभन्दा अगाडि गएर म सुत्नेछु र मेरो छातीबाट डोजर चलाएर लिएर जानुपर्नेछ। मैले यो पार्टीको टिकट लिएर आउँदै गर्दा मैले बालेन शाहलाई, रवि लामिछानेलाई पार्टीभित्र पनि भनेर आएको छु। कहीँ कतै बाहिर हल्ला चलेको जस्तो भोलि कहीँ कतै बदमासी गरियो भने मैले भोलि पार्टीका विरुद्धमा पनि विद्रोह गर्नुपर्ने हुनसक्छ। यहाँका जनताहरूलाई, यहाँका गरिबहरूलाई, यहाँका तल परेका समुदायलाई अन्यायमा पारेर हाम्रा गरिबहरूका घरहरू लुटेर हाम्रा रगत पसिना फ्रुटी चुसे जसरी चुसेर खाने यिनका विरुद्धमा एकचोटि लड्नुपर्ने बेला भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसका विरुद्धमा कठोर बनेर उभिनुपर्नेछ। हामी जनताको पक्षमा छ, पिर नगर्नुहोस् आमा। हिजो काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, हिजो नेता आयो, आज बेटा आयो, पिर नगर्नुहोस्। हिजो नेता आएको थियो, आज छोरा आएको छ, पिर नमान्नु। कसैले पनि कमजोर मन नगर्नु, ओठमुख नसुकाउनु, मन खिन्न नपार्नु। तिम्रो छोरा आउँदैछ, तिम्रो भाइ आउँदैछ, तिम्रो दाइ आउँदैछ। मेरा चेलीबेटी कसैले पनि सानो मन नगर्नु। मेरा दाइ भाइ दिदीबहिनी, तिमीलाई कहीँ कतै अन्याय पर्छ भने मेरो लागि यो घाममा पानी पनि नपिएर बसेको तिम्रो लागि परी आएछ भने विष पिउन पनि तयार छु। कहीँ कतै नगर्नु, अलमल नगर्नु, कहीँ कतै ढलमल नगर्नु। मेरो लागि तिमीले हातमा चुरा समेत नलाएर दौडिरहेको छौ भने तिम्रो लागि परिआएछ भने हातमा हतकडी लाउन तयार भएर आएका छौँ। पिर नमान्नु। कसैले पनि साइले फोन भर्दै गर्दा, तपाईँले भन्दै गर्दा भन्नुहोस्, हेर्नुहोस्, कति हेर्न छ हेर्नुहोस्। नेपाली जनताले 75 वर्ष तिमीलाई हेरेका छन्, तिमीलाई कति हेर्नुपर्ने छ हेरेको हेरे गर्नुहोस्। दुर्गेश थापा गीत थियो नि, अबको 7 दिनपछि दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै हुन्छ। कति हेर्नुपर्छ हेर्नुहोस्, आँखा च्याती च्याती हेर्नुहोस्, घुरी घुरी हेर्नुहोस्, कसरी हेर्नुपर्छ हेर्नुहोस्। अबको 7 दिन मात्रै बाँकी छ तपाईँले हेर्न, त्यसपछि हामी पनि हेरौँला नि फेरि त्यसपछि भनेर तपाईँले पनि भन्नुहोस्। वडा अध्यक्षभन्दा प्रधानमन्त्री ठुलो हुन्छ। यो देशका प्रधानमन्त्री परिवर्तन हुँदैछ, यो देशको व्यवस्थाका सबै भित्रका अवस्थाहरू परिवर्तन हुँदैछ। कसैले पनि सानो मन नगर्नु, कसैले पनि खिन्न मन नगर्नु। कतिपयले भनिरहेका छन् यो सरकार आउँदै गर्दा भूमि कहिले पाउँछ, सुकुम्बासीले लालपूर्जा कहिले पाउँछ? पाउँछ। 100 दिनभित्रमा, 3 महिनाभित्रमा आयोग बनाएर 3 महिनाबाटै सरकार बनेको 3 महिनाभित्रैबाट कामहरू सुरु हुनेछ। अर्कोचोटि चुनाव जितेर यो मञ्चमा उभिँदै गर्दा तिम्रो हातमा लाल पूर्जा दिने गरी आउनेछौँ। यसै खाली हात लिएर खाली मुख लिएर आउने छैनौँ। चुनाव जितेर गइसकेपछि आउँदै गर्दा अर्कोचोटि तिम्रो मुहारमा हाँसो ल्याउने गरी आउनेछौँ, फेरि आँसु ल्याउने गरी आउने छैनौँ आमा। तिम्रो मुहारमा फेरि आँसु नै ल्याउनु परेछ भने बरु माइतीघर मण्डलामै अपमानको सिंहासनभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ भनेर लडेको खगेन्द्र सुनार तिम्रो न्यायको लागि त्यही सुलीमा टाङ्गिनु परेछ भने पनि हामी तयार भएर लाग्नेछौँ। तर तिमीलाई यही जुनीमा सुख दिने हो आमा, पिर नमान्नु कसैले पनि। अहिले मान्छेले विभिन्न खालका हुइयाहरू लगाएका छन्, हुने नहुने आरोपहरू लगाइरहेका छन्। हामीलाई कुनै पनि आपत्ति छैन। केही समय अगाडि मात्रै तपाईँले यसो सामाजिक सञ्जालमा हेर्नुभयो, यो मान्छेले गाई खान्छु भन्यो भनेर मलाई पछाडि गाई लगाएर लहटेका लहटै गरे मान्छेहरूले, मलाई एकहोरो लहटेका लहटै गरे। म अब गाई पनि खाँदैन, म गोरु पनि खाँदैन, म माछा मासु जाँड रक्सी चुरोट बिडी सुर्ती स्याम्बार थुक्ने फुक्ने सुक्ने ढुक्ने म केही पनि खाँदैन। मैले स्याम्बार खाने पनि यिनै, जाँड खाने पनि यिनै, भैँसी खाने पनि यिनै, गाई खाने पनि यिनै, भाइ खाने पनि यिनै, देश खाने पनि यिनै, हाम्रा लालपूर्जा खाने पनि यिनै। हामीले केही खाएका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी केही खाएको छैन। हामीले भनेको कुरा यही हो, हामीले कहीँ कतै बदमासी गरेका छौँ, पाप गरेका छौँ भने भगवानको दैलोमा उभिन तयार छौँ, अपराध गरेका छौँ भने कानुनको कटघरामा उभिन तयार छौँ। तर तिम्रा दाइ भाउजू तयार छन् कि छैनन्? हामीले सोधेको कुरा यही हो, हामीले भनेको कुरा यही हो। हामी यो विषयमा स्पष्ट छौँ। कसैले पनि त्यो सानो मन नगर्नु होला, कसैले पनि खिन्न मन नगर्नु होला। केही समय अगाडि यो क्षेत्रबाट कङ्ग्रेस र एमालेका निर्वाचन लडिरहेका मान्छेहरूले भनेको सुन्छु म, यो मान्छे त कहाँ बाहिरबाट आएर लडेको, यो त यहाँको मान्छे होइन, यहीँको लोकल मान्छे जिताउनुपर्छ, यहीँको स्थानीय मान्छे जिताउनुपर्छ भनेर मैले यसो हुइया चलाएको देख्छु। म बाहिरबाट आएको भनेको म इन्डियाबाट आएको हो भने भन्नु पर्यो उहाँहरूले, म चाइनाबाट आएर लडेको हो भने भन्नु पर्यो उहाँहरूले। होइन भने यही सिमलघारीमा उम्रिएको सिमल जस्तो यही उम्रिएको हो र कोही दैलेखबाट आएको, कोही सुर्खेतबाट आएको, एमालेका जो लडिरहनु भएको छ उहाँ पनि दैलेख हाम्रो घरभन्दा अझै माथिबाट आउनु भएको उहाँहरू त हाम्रो काङ्ग्रेसको या के अरे यो एमालेको पहिला जितेको हाम्रो के लाइसेन्सवाला खत्री हुनुहुन्छ नि एकजना, त्यो लाइसेन्स डुप्लिकेट लाइसेन्सवाला लाइसेन्स खत्री, उहाँ पनि सुर्खेत घोरेटाबाट झर्नु भएको, उहाँहरू पनि उहाँहरू पछि पछि आएको त हो त, उहाँहरू सबै मान्छे बाहिरबाट आएर लड्या त हो त, यहाँ यहीँ उम्रिया कोही पनि छैन।
अहिले पनि हाम्रा एमालेका साथीहरूलाई वडा अध्यक्ष लडे जस्तो लागेको छ क्या, वडा यहीँको मान्छे जिताउनुपर्छ, यहीँको मान्छे जिताउनुपर्छ भन्नुभएको छ। मेरो उहाँहरूलाई प्रश्न छ, चुनाव जित्नुभयो भने शपथ खान काठमाडौँ जानुहुन्छ कि यहीँ तल सैनिकमा खानुहुन्छ? उहाँहरूले शपथ चाहिँ कता खाने हो? मन्त्रालय पनि यतै राखेर बस्नुहुन्छ कि काठमाडौँ जानुहुन्छ? तपाईँलाई म स्पष्ट बताउँ, यो चुनाव यो संसदको चुनाव हो। बैठक बस्न पनि काठमाडौँमै जानुपर्छ, निर्णय गराउन पनि काठमाडौँमै जानुपर्छ। हामीले भनेको त यति मात्रै हो, विकासको मूल फुटाउनुपर्छ भन्दै गर्दा सिंहदरबारमा खरबौंका मूल फुटेको छ। अहिलेसम्मको बदमासी यिनले सिंहदरबारभित्रको मूल पाइप जोडेर आफ्नो घरमा लगेर राखेका रहेछन्। हेर्नुभयो शेरबहादुर देउबाको घरमा कति थुप्रेको रहेछ। 3 दिन 3 रातसम्म आगो लाग्दा पनि नसकिने पैसा यिनले थुपारेर बसेका छन्। हामी त सिंहदरबारमा कानुन बनाउन जाने हो, त्यहाँको कुरो मिलाउन जाने हो, होइन त्यहाँको फुटेको मूलको त्यहाँको कुलो मिलाउन पनि जाने हो। अब त्यहाँको विकासका कुरा यो बाँके 3 नम्बर क्षेत्रसम्म पनि ल्याउनु पर्छ। हामी त त्यो मिलाउन जाने हो। मैले तपाईँलाई यहाँबाट भनौँ, यो कुनै स्थानीय निर्वाचन होइन, यो कुनै वडाको निर्वाचन होइन, यो कुनै पालिकाको निर्वाचन होइन, यो कुनै कुल्यान पूजा होइन आफ्ना आफ्ना मान्छेलाई वरवरका मान्छेलाई मात्रै भोट हाल्नलाई। यो कानुन बनाउने निर्वाचन हो, यो देश बनाउने निर्वाचन हो। यो देशैभरिका मान्छे जसले जहाँ पनि गएर निर्वाचन लड्न पाइन्छ, यही हो कुरा। काठमाडौँ भक्तपुरको बालकोटमा बस्ने केपी ओली झापा गएर चुनाव लडिरहनु भएको छ। काठमाडौँका गगन थापा सर्लाही गएर चुनाव लडिरहनु भएको छ काङ्ग्रेसको सभापति। चितवनको प्रचण्ड यो तिजकै फन्को लगाए जस्तो आँगनै घुमेर नाचेर अहिले चाहिँ उहाँ रुकुम पुग्नु भएको छ चुनाव लड्न। उहाँ त घुमेको घुमे हुनुहुन्छ। हामी पनि हाम्रा मान्छे यहाँ आए, हाम्रा पीडा यहीँ आयो। हामी पनि 22 वर्ष पहिला यही चिसापानीको चियामामा बसेर त्यहीँबाट हुर्किएको मान्छे हो हामी। मैले लामो समय लिँदैन तपाईँको, अब थोरै समय मात्र तपाईँलाई यहाँका विकास निर्माणको बारेमा थोरै समय भनेर छोडो छोडो एकैछिन छोडिदिउँ, बसौँ म अहिले बस्नुहुन्छ एकैछिन, म लामो समय लिँदैन तपाईँहरूको, एकैछिन बसिदिनु होला। म तपाईँहरू सबैलाई त्यसैले हामी पनि यही गाउँका हौँ, यही ठाउँका हौँ, अलमल कसैले पनि नपर्नु होला। तपाईँले भन्नुहोला वरको हो कि परको हामीलाई थाहा छैन, घरको हो कि परको हामीलाई थाहा छैन। यिनले भनेका छन् हाम्रो घर यहीँ छ, हाम्रो बस्ती यहीँ छ, हाम्रो बाटो देखेका छौँ, घाटो देखेका छौँ, खेतबारी देखेका छौँ भन्नुहुन्छ। उहाँहरूको घर यहाँ छ तर भर यहाँ छैन। यो नाति यो अलमल नपर्नु होला तपाईँहरू पनि। उहाँहरू चुनाव लड्न यहाँ आउने हो, घर चाहिँ कोहलपुरमा, नेपालगञ्जमा, काठमाडौँमा घर बनाएर बस्नु भएको छ उहाँहरू। उहाँहरूले भन्नुभएको छ यो घरै नभएको मान्छे हो, यो त यो भरै नभएको मान्छे हो, मेरो घर छैन, यहाँ झुटो बोल्नुपर्ने केही पनि छैन, मेरो घर छैन, तर म यो क्षेत्रमा मेरो घर बनाउन आएको होइन, घर नभएका मान्छेको घर बनाउनुपर्छ भन्ने त्यो अभियान थाल्न आएको मान्छे हो। यहाँ मेरो घर होइन, जनताको नेताको घर छ कि छैन होइन, यहाँ जनताको घर छ कि छैन, यहाँका जनताको पीडा के छ त्यो बुझ्नुपर्ने बेला भएको छ। उहाँहरूले यसो भन्नुभयो, हामीले त यहाँ उल्का विकास गरेका छौँ, गाउँ बनाएको छौँ, ठाउँ बनाएको छौँ। अघि म ट्र्याक्टर चढेर सबै बाटो घुमेर म यहाँसम्म आइपुगेँ, सारा बाटोभरि धुलो उडेको छ। उहाँहरू यसो भन्नुहुन्छ, यो सारा गाउँ जाने बाटो हामीले देखेका छौँ, यो गाउँ सारा धुलो माटोमा हुर्केको मान्छे हामी त यहाँ सब गाउँ देखेका छौँ भने भन्नुहुन्छ उहाँले, सबै बाटो देखेका छौँ भन्नुहुन्छ। सारा उहाँहरूले च्यामादेखि सैनिकसम्म जाने बाटो चाहिँ देख्नुभयो, तर यो 32 किलोमिटरको बाटोमा 50 ठाउँमा भङ परेको चाहिँ उहाँहरूले देख्नुभयो कि देख्नु भएन? उहाँहरूले चाहिँ यत्रो खाल्टो परेको चाहिँ उहाँहरूले देख्नु भएको छ कि देख्नु भएको छैन? सबैका खेत देखेका छौँ भन्नुहुन्छ, तर त्यो खेतको लालपुर्जा नभएको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? सबैका घर देखेका कांग्रेस एमाले त्यो घर चुइएको, त्यो घरभित्र खानेकुरा नभएको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? अब नेताको घर यहाँ छ कि छैन होइन, नेताको भर यहाँ छ कि छैन तपाईँले त्यो हेर्नुपर्नेछ। अब यहाँको मुद्दा उठ्छ कि उठ्दैन यहाँको जनताले बुझ्नुपर्ने कुरा यो हो। भोलि तपाईँको क्षेत्रबाट जितेर गएको सांसद, अहिले मैले हिजो पितमारी डाँडोबाट पनि भनेको थिएँ, कांग्रेस एमाले माओवादी रासोपा राप्रपाका सांसदहरू कति उठ्नु भएको छ, राखौँ टेबलमा, राखौँ माइतीघर मण्डलामा, राखौँ कोहलपुर चौरामा, आउनुहोस् बहस गरौँ, यो गाउँ बनाउने कुरा के हो, यो ठाउँ बनाउने कुरा के हो। उहाँहरू यसो भनेको सुन्छु, हामी त बोल्ने मान्छे होइन, हामी त गर्ने मान्छे हो भन्नुहुन्छ। अब केही बोल्न बाँकी राखेको भए पो बोल्ने, अब के बोल्ने? अब ग्यास ल्याउँछ भन्नुभयो, पाइप ल्याउँछ भन्नुभयो, रेल ल्याउँछ भन्नुभयो, लाल पूर्जा लिएर आउँछ भन्नुभएको थियो, ग्यास लिएर आउँछ भन्नु, खै कहाँ जानुभयो उहाँहरू? अब बोल्न केही बाँकी छैन, मुख चुप्प गर्ने, हामी त बोल्ने होइन, बोल्ने होइन, बोल्ने के गर्ने? गर्ने त भ्रष्टाचार गर्ने भन्दा अरू के गर्ने हो त नि उहाँहरूले फेरि। अहिले यसो देखाएको छौँ हामीले गाउँहरूमा, यसो बस्तीहरू त हामीले देखेका छौँ सबै ठाउँमा, हामीले धेरै कुरा नभनेको मात्र हो। अहिले निर्वाचनको बेला छ, धेरै कुरा भन्न जरुरी छैन। योभन्दा पहिला खजुरा गाउँपालिकाले के गर्यो, अहिलेको माओवादीले के गर्यो, पहिलाको एमाले के गर्यो, मात्रपट्टि काङ्ग्रेसले के गरेको छ भन्ने कुरा जनताले दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग देख्नु भएको छ। म तपाईँको बिचमा यति कुरा राख्न चाहन्छु। योभन्दा पहिला पनि निर्वाचन आउँदै गर्दा तपाईँले यसो देख्नु भएको छ, ससुरा मेयर हुने, सासू उपमेयर हुने, ज्वाइँ उतापट्टिको वडा अध्यक्ष हुने, छोरीहरू माथि ब्युटी पार्लर चलाएर बस्ने, अर्को उतापट्टिको ज्वाइँ उतापट्टि सुँगुर फार्म खोलेर खाने, चुनावभन्दा अगाडि यसो बच्चालाई काखमा च्यापेर आमाले भात खुवाउने बेला हुन्छ नि, को खाइ नानी, को खाइ नानी, कसले खान्छ नानी, कालीकुत्तीले खान्छ कि मेने पाठोले खान्छ कि, को खाइ नानी, अनुदान को खाइ नानी, ब्युटी पार्लर को खाइ नानी, को खाइ नानी, लालपुर्जा को खाइ नानी भन्दै हिँड्ने। चुनाव सकेपछि हाम्म खाइ नानी भनेर आफैले खाने। फेरि उनीहरूले गरे त्यही होइन अहिलेसम्म। लालपुर्जा आफैले खाने, अनुदान आउँछ आफैले खाने, ब्युटी पार्लर आफैले खाने, सिलाइ कटाइ सेन्टर आफैले चलाएर बस्ने, सारा लटीपटी पारेर आफैले खाएको होइन। कोरोनाको सामान कसले खायो हामीलाई थाहा छैन। भोलि बिउ आउने बेलामा, भोलि बिउ आउने बेला कसलाई दिन्छन् हामीलाई थाहा छैन। भोलि मल छर्ने बेलामा कसलाई दिन्छन् उनीहरूले मल हामीलाई थाहा छैन। ल्याएर आफ्नो मान्छे घर राख्ने, 2000 पर्ने मललाई 4000मा बेची हामीलाई थाहा छैन। यिनले गरे बदमासी, यिनले कतिसम्म बदमासी गरेका छन्। होटलमा गएर 5000को खाएको ठाउँमा 50,000को बिल मैले यतिवटा होटलले बुझाएको छौँ भन्ने त्यो प्रमाण हामीसँग छ। यिनले कति लुटेर खाएका छन्, यिनले कति कोखाइ नानी गरेर हाम्मा खाइ त कति हाम्मा खाइ गरेका छन्, त्यो त सब थाहा छ त हामीलाई। यिनले त सबै जनतालाई थाहा छ त। यहाँका जनता सबको ओठमुख सुकाएर बसेका छन्। जनताको नाममा आएका सारा विकास निर्माण त यिनले फ्रुटी चुस्या जसरी यहाँको जनताको रगत पसिना चुस्या होइन। अहिले अरू आएर अब यहाँ केही गराउन त भनेर आउँदै गर्दाखेरि यी त बाहिरबाट आएका हुन्, यी त चोर हुन्, डाका हुन्, यिनका अनुहारै यस्तो कालो छ, मन कति कालो होला भनेर भन्छन् अहिले हामीलाई। अरू केही नपाएपछि यता छामे उता छामे आरोप लाउने केही नभएपछि यो त कालो छ भनेर भन्छन्। अरू केही छैन हामीलाई लाउने आरोप। देश यिनले खाएका छन्, संसार यिनले लुटेका छन्। कसैले पनि जनताले अलमल नगर्नु होला। तपाईँको क्षेत्रबाट जितेर गएको सांसद कुनै पनि दिन कुनै लुरे कुकुर जस्तो टाङमुने कुच्चर छिराएर संसदमा गएर ताली पड्काउने र बदम पड्काउने सांसद होइन यो सांसद। भोलि तपाईँको मुद्दा उठ्दैछ, भोलि तपाईँको गाउँको, तपाईँको ठाउँको, यो क्षेत्रको मुद्दा उठ्दैछ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। अहिले यिनले भनेको कुरा पनि यही हो। अहिले बालेन शाहपछि, रवि लामिछानेपछि अहिले बाँकेको 3 नम्बर क्षेत्र संसारभरि बडो चर्चित छ। अहिले योभन्दा पहिला सांसद को थियो ढुङ्गा भुसा कसैलाई पनि थाहा थिएन यहाँको सांसद को थियो भनेर। यहाँभन्दा को सांसद न यहाँको सांसदले कुनै दिन यहाँको क्षेत्रको मुद्दा उठाउँथ्यो। अहिले हामी आउँदै गर्दा यो हल्लिसकेको छ। अहिले यहाँ यो पुरा यो अहिले संसारभरि भाइब्रेट भइसकेको छ। अहिले कङ्ग्रेस एमाले माओवादी सबैभन्दा बढी मलाई यहाँ घेराबन्दी किन गरेका छन् भने भोलि संसदमा गएर हाम्रो झ्याँको झार्ने केटो नै यही हो भनेर उनीहरूले बुझिसकेका छन्। अहिले हाम्रो बालेनजी धेरै बोल्नुहुन्न, बोल्ने पनि गर्ने पनि आन्दोलन गर्ने पनि उठाउने पनि त्यो त हामीले नै होला। भोलि जनताका मुद्दा उठाउने हामीले नै होला। त्यसैले अलिअलि तपाईँ आफूलाई पनि भाग्यमानी सम्झिनुहोस्। तपाईँको क्षेत्रको सांसद त्यो कमजोर सांसद हुँदैन। यो मेरो क्षेत्र हुनुको नाताले, यहाँको क्षेत्रको एउटा प्रतिनिधि सभाको एउटा उम्मेदवार हुनुको नाताले कुनै पनि दिन मेरो क्षेत्रको जनतालाई कहीँ कतै अप्ठ्यारो पर्छ भने, यहाँका मान्छे मर्दै गर्दा कात्रो नपाउने, पढ्दै गर्दा स्कुलको ड्रेस नपाउने, खाँदै गर्दा घाँस नपाउने, बस्दै गर्दा बास नपाउने समस्याको समाधान अब यो ठाउँबाट उठ्छ। बाँके 3 समृद्धिका 3 आधार भनेर उद्योग, पर्यटन र कृषिका कुरालाई अब हामीले यहाँबाट उठाउने तयारी गरिरहेका छौँ। अबका दिन समृद्ध बाँके 3 भन्ने एउटा सपना बोकेर आएका छौँ। अबको यो ठाउँमा, यो गाउँमा माथि यो देशको रक्षाको लागि आर्मी बनेर लडेको थियो। मेरो गर्वलाई धन्यवाद छ, मेरो छोराको स्वर्गमा बास होस् भनेर आमाले चित्त बुझाउनु भयो। साँझ 7 बजेको रेडियो नेपालको समाचारले फेरि पनि भन्यो, रुकुममा भएको दोहोरो भिडन्तमा टोलीमा घर भएको अर्को एउटा माओवादीको मृत्यु भयो, फलानु उपनाम गरेको माओवादीको मृत्यु भयो भन्ने सुन्दै गर्दा आमाले फेरि आफ्नो गर्वलाई धन्यवाद दिएर आकाशतिर फर्केर भगवान्लाई दुईटा हातको दश औँला जोडेर भन्नुभयो, मेरो छोरो माओवादी बनेर यो समाजको अन्याय र अत्याचारका विरुद्धमा बन्दुक समातेर लड्न तयार भएको थियो। स्याबास, एउटा छोरो नेपाली सेना बनेर देशको अस्तित्व रक्षा गर्न लडेको थियो, अर्को छोरो माओवादी बनेर यो समाजको अन्याय र अत्याचार, गरिबी, रोग भोग, पीडा र घृणाका विरुद्धमा एकचोटि लडेको थियो। अहिले यो एकैछिन बाँड्ने काम नगर्नुहोस्, एकैछिन यो बाँड्ने कामहरू रोकिदिनुहोस्, एकैछिन सुन्नुहोस् र अहिले रुनी लिनु होला, आफ्नो आफ्नो ठाउँमा बसौँ। सबैले त्यो कुरा गर्नुभएको थियो, सबैले एउटा त्यो परिस्थिति बन्यो। यो खालको अन्याय र अत्याचारका विरुद्धमा माओवादी बनेर लडेको छोराको त्यो सपना पुरा गर्ने क्रममा पनि यहाँका धेरै मानिसहरूले आफ्ना सपनालाई विलिन पारेर हिँडेका छन्। अघिल्लो दिन बिहे गरेको दाई, अघिल्लो दिन सिन्दुर हालेको भाउजूलाई छोडेर बिहानै झोला बोकेर माओवादीमा गयो। अघिल्लो दिन दिदीलाई सिन्दुर लगाइदिएको भिनाजु भोलिपल्टै झोला बोकेर आर्मीमा गए। उतापट्टि दाई मर्यो, भाउजू एकल भइन्, उतापट्टि भिनाजु मर्यो, यता दिदी एकल भइन्। गर्भमै टुहुरा भएका धेरै बालबच्चाहरू अहिले पनि नेपाली समाजमा अहिले पनि रुँदै हिँडिरहेका छन्। मेरा आमाहरूले ठुलो आँसु बगाएका छन्, आमाहरूको कोख रित्तिएको छ, दिदी र भाउजूहरूको सिउँदो पुछिएको छ, मेरा भतिजा भतिजी भान्जा भान्जीहरू गर्भमा टुहुरा भएर बसेका छन्। यताबाट बन्दुक लिएर गएको छोरो, उताबाट बन्दुक समातेर आएको दुई भाइ छोराहरू दोहोरो भिडन्त गरेर मर्दै गर्दाखेरि आमाले चित्त बुझाउने बाटो थियो कि मेरो छोरो, एउटा छोरो माओवादी बनेर देशको न्यायको लागि लडेको थियो, अर्को छोरो नेपाली सेना बनेर देशको अस्तित्व बचाउनको लागि लडेको थियो। दुईटै छोराको मृत्युमा पनि आमाले त्यति धेरै शोक मनाइनन्। किन? मेरो गर्भलाई धन्यवाद छ, यो समाजको न्याय र परिवर्तनका निमित्त मेरो गर्भमा सपुतहरूले बास गरेका रहेछन्, कपुतहरू जन्मिएका रहेनछन् भनेर मेरो आमाले आफ्नो गर्भलाई धन्यवाद दिएर आफ्नो चित्त बुझाएर बस्नुभयो, आफ्नो मन बुझाएर बस्नुभयो। तर आमा, अस्ति मात्रै बन्दुक बोकेर लडेका छोराहरू मरेको 18-20 वर्ष नपुग्दै गर्दाखेरि फेरि त्यही गर्भमा टुहुरा भएको जेन्जी अस्ति बानेश्वरमा भएको आन्दोलनमा मर्यो। अब तपाईँ बताउनुहोस्, बन्दुक समातेर लड्न गएको छोराहरू मर्दै गर्दाखेरि चित्त बुझाएको मेरो आमाले फेरि त्यही गर्भमा टुहुरो भएर जन्मिएको केटो यो देशको एउटा न्याय र परिवर्तनका निमित्त लड्दै गर्दा जेन्जीहरूको आन्दोलनको नाममा अस्ति काठमाडौँको बानेश्वरमा लासका बिस्कुनहरू लागेको छ। अब तपाईँ बताउनुहोस्, के ती जेन्जीहरू हातमा बन्दुक समातेर लड्न गएका थिए? के ती जेन्जीहरू हातमा बम समातेर लड्न गएका थिए? थिएनन्। सामान्य एउटा फेसबुक र टिकटक खोलिदेऊ भन्न गएका जेन्जीहरूलाई लाइन लगाएर बानेश्वरमा गोली हानेर मारिएको छ। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर बढाएर लेखाएर अब यसले हाम्रो वंश पनि धान्छ, यसले हाम्रो घर पनि धान्छ, बाउको टोपी पनि फेर्छ, आमाको धोती पनि फेर्छ, बहिनीको बिहे पनि गर्छ, भाइको यो देश विदेश पढाइ लेखाइ सबै यसले हेर्छ भनेको बेलामा लासको बिस्कुन लागेको छ। एकैछिन भात खाएर हिँड्दै गर्दा त पेट चसक चसक भएर चस्किन्छ भने एक दिन होइन, दुई दिन होइन, 9 महिनासम्म बिहान दिउँसो साँझ राति गर्भमा बोकेर श्रीमान नौतुनामा काम गरिरहेको छ, श्रीमान उतापट्टि भारतको बेङ्गलोरमा भाँडा माझिरहेको छ, नयाँ घरको नौली बुहारी घाँस काट्दा काट्दै खेत रोप्दा रोप्दै त्यो चुइने झरीमा छोरो जन्मियो, काखमा बोकेर छाती चुसाएर 10 धारा चुसाएर छाती चुसाएर हुर्काएको छोरो छातीमा गोली लागेर मर्दै गर्दा आज जेन्जीका आमाहरू छाती पिटी पिटी रोइरहेका छन्। एक दिन होइन, दुई दिन होइन, 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर तेते नानी तेते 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 भन्दै टाउकोमा तेल लगाएर गोलो बनाइदिएको टाउको बानेश्वरको चोकमा प्रहरीले टमाटर कुल्चिए झैँ टमाटर फुटाले झैँ छेद विच्छेद पराएर पारिदिएको छ। एकजनालाई होइन आमा, दुईजनालाई होइन, हजारौँ जेन्जीहरूमाथि गोली प्रहार भएको छ आमा। तीमध्येका दर्जनौँ जेन्जीहरू मरेका छन्। आफ्नै हातले रियाले गाछ खुवाएर हुर्काएको छोराको मुख च्यातेर दागबत्ती दिँदै गर्दा ती आमाको मन कस्तो भएको होला। आफ्नै हातले दागबत्ती दिँदै गर्दा बानेश्वरमा जति रगतका भेलहरू बगेका थिए, बागमतीमा जति रगतका भेलहरू बगेका थिए ती यसै भनेर अहिले यसै सकिने अवस्था छैन। आफ्नै हातले तेल लगाइदिएर हुर्काइदिएको छोरा जो आँगनमा टुकुन टुकुन हुर्किएको थियो, बढेको थियो, खेलेको थियो, त्यो आँगनमा जेन्जीका लासका बिस्कुनहरू लागेका छन्। काठमाडौँका प्रत्येक गल्ली गल्लीमा लासका बिस्कुन लागे। हेर्दा हेर्दै काठमाडौँ रगतमा डुब्यो। काठमाडौँमा डुबेको रगतमाथि आँसु थपियो आमाहरूको। काठमाडौँ आज रगत र आँसुले आज काठमाडौँ डुबेको छ, नेपाल डुबेको छ। अस्ति भर्खर मात्र माओवादी जनयुद्धबाट बाहिर आएको देश आज फेरि जेन्जी आन्दोलनको नाममा रगतमा चुर्नुममा डुबेको छ। छोराहरूका लासका बिस्कुनहरू उठाएर आर्यघाटमा लगेर लासका बिस्कुनहरू लागे। उतापट्टि छोरो दनदन पोलेको छ, यतापट्टि मन भतभती पोलेको छ। हेर्दा हेर्दै छोरो आधा घन्टामा खरानी बन्यो। गर्भमा बोकेर जन्माएर हुर्काएर र्याले घाँस खुवाएको छोरो अब यसले घर पाल्ला परिवार पाल्ला भन्दा भन्दै हेर्दा हेर्दै छोरो खरानी भयो। दुई लोटा पानी हालेर छोरोलाई आर्यघाटमा मिसाएर फर्किएर आएका आमाहरू आज भोको पेटले लुङ्गी र एउटा हातमा मरेको छोराको जेन्जीको फोटो समातेर न्यायको लागि लगिरहेका छन्। राति 12 बजे निदाउँदै गर्दा छोरो आएर कहिले गोडानमा बस्छ, कहिले आएर सिरानमा बस्छ। आमा मेरो खाना खोइ भन्छ, मेरो नाना खोइ भन्छ, मेरो साइकल खोइ भन्छ, मेरो जुत्ता खोइ भन्छ। झसङ झसङ बिउजिरहेका छन् आमाहरू। प्रत्येक रात सपनामा आउँछ छोरो, मलाई तिम्रो गर्भमा बास देऊ है भनेर फेरि पनि दुई हात जोडेर गर्भ मागिरहेको छ। तिम्रो गर्भमा फेरि अर्को जुनी पनि तिम्रो छोरा भएर जन्मिन पाऊँ है आमा भनेर रोइरहेको छ। प्रत्येक आमाको मनभित्र अहिले आँसु बगिरहेको छ। प्रत्येक आमाको कसैको अहिले आँखा सुकेको छैन। नेपालले धेरै रगत र पसिना, नेपालले धेरै रगत र पसिना नहोला छैन सर, नेपालले धेरै रगत र पसिना बगाएको छ। अब यो रगत र पसिना धेरै समय बग्न दिनु हुँदैन। हामीले यो कुरा भनेका छौँ। यो एकादेशको कहानी होइन आमा। अस्ति भर्खर मात्र भएको काठमाडौँको त्यो आन्दोलनमा धेरै जेन्जीहरूले रगत बगाएका छन्। हामीले भनेका छौँ यो आन्दोलनबाट फेरि आन्दोलन गरेर देशलाई ध्वस्त पार्ने होइन, देशलाई यो खालको अन्याय र अत्याचारमा राख्न पाइँदैन। उनीहरूले जति बेला जसले त्यो सरकारको नेतृत्व गरिरहेका छन्। हामीले भनेको कुरा यति हो, माओवादीहरू नेपाली राजाको त्यो राजाको सत्ता र सिंहासन ढाल्न गएका थिए, काङ्ग्रेसहरू राणाको सिंहासन ढाल्न गएका थिए, बहुदलवादीहरू निर्दल त्यो पञ्चायतका सिंहासनहरू ढाल्न गएका थिए। तर के जेन्जी अस्ति काङ्ग्रेस र एमालेको सिंहासन ढाल्न गएका थिए? के तिनका कुर्सी ढाल्न गएका थिए? के तिनलाई नजिकबाट लड्न गएका थिए? होइन। उनीले भनेको सामान्य कुरा यति मात्र थियो, टिकटक र फेसबुक इन्टरनेट खोलिदेऊ भन्न गएका बच्चाहरूलाई लाइन लगाएर गोली हानेर जसरी मारियो, यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? सिमलघारीमा एउटा सिमल काट्दै गर्दाखेरि कारबाही हुन्छ भने, आरक्षमा घाँस काट्दै गर्दा कारबाही हुन्छ भने बजारमा मान्छे काट्दा कारबाही हुनुपर्छ कि पर्दैन? आरक्षभित्र एउटा बाँदर मार्दै गर्दा कारबाही हुन्छ भने बजारमा त्यत्रा मान्छेलाई लाइन लगाएर मारिएको छ, मान्छे मार्नेहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन? हामीले भनेको यो हो आमा। हामी यहाँ राजनीति गर्न मात्र आएका होइनौँ। यो देशभरि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जसरी एउटा घन्टी बजाउँदै सुतेका समाजलाई जुरुक्क उठाउने एउटा जे अभियान थालिरहेको छ, हामी भन्न चाहन्छौँ उनीहरूले त्यति बेलाका सरकारका नेतृत्वमा बसिरहेका कङ्ग्रेस र एमालेका नेताहरूले आज भन्ने हामीले सुनिरहेका छौँ। उनीहरू भनिरहेका छन् हामीले गोली चलाउने आदेश दिएका थिएनौँ, हामीले गोली चलाएर जनता मारेका होइनौँ। म यहाँबाट सामाजिक सञ्जाल र मिडियाबाट मेरो प्रश्न छ, यो देशको प्रहरी कसको मातहतमा पर्छ? यो देशको आर्मी कसको मातहतमा पर्छ? यो देश कसले चलाएको छ भन्ने कुरा एकचोटि यहाँबाट प्रश्न गर्नुपर्छ। हामी मान्दछौँ केपी ओली, शेरबहादुर देउवाहरूले गोली चलाउन आदेश दिएका थिएनौँ भने हामीले भन्नुपर्ने यति मात्रै हो, बानेश्वरमा गोली चलेको र जेन्जी ढलेको तिमीले 5 मिनटमा भित्र थाहा पाएका थियौ। गोली चलाउने आदेश नदिएको तिमीले गोली लागेर हजारौँ मान्छे सडकमा ढल्दै गर्दा गोली रोक भन्ने आदेश चाहिँ किन दिएनौ तिमीले? रोक त तिमीले भन्न सक्थ्यौ। बजारमा दन्दनी आगो लागेको छ, बजारभरि दन्दनी गोली चलेको छ, यता गोली चलेको छ, उता जेन्जी ढलेको छ, सिंहदरबारमा आगो जलेको छ। तिमीले त्यो कुरा देखेका थिएनौ, तिमीले त्यो कुरा भन्नु पर्थेन। 23 गते बजारमा गोली चल्यो, हजारौं जेन्जीहरू सडकमा ढले, सामान्य ट्र्याक्टरले कुचेर मान्छे मर्दै गर्दा त ट्र्याक्टरमा आगो लगाएर मेची महाकाली पूर्व पश्चिम राजमार्ग बन्द गर्ने नेपाली समाज हजारौं जेन्जीहरूमाथि गोली चल्दै गर्दा त्यति बेलाका कङ्ग्रेस र एमाले राति समीक्षा गरेर भने अब भोलि पक्कै पनि विद्रोह हुन्छ, आन्दोलन हुन्छ। यो अदालतमा हाम्रो मुद्दाका फाइल मात्र छ, यहाँका प्रशासनमा हामीले गरेको बदमासीको भ्रष्टाचारका फाइल मात्र छ। म तपाईँलाई भनौँ, यिनै कङ्ग्रेस एमालेका कार्यकर्ताले अघिल्लो दिन आन्दोलन भएपछि अब जेन्जीको हातमा सरकार जानुभन्दा पहिला नै अदालतमा आगो लगाएर आफ्नो फाइल ध्वस्त पार्नुपर्छ भन्ने यो बदमासी गरेको होइन। हामीले अदालतमा आगो लगाउनु पर्ने कारण के छ? बालेन शाहको मुद्दा छ अदालतमा, खगेन्द्र सुनारको मुद्दा छ अदालतमा, कसको मुद्दा छ? हाम्रो के मुद्दा छ? हाम्रो अदालतसँग के लेनदेन छ? हाम्रो प्रशासनसँग के दुश्मनी छ? हाम्रो सिंहदरबारसँग के दुश्मनी छ? सिंहदरबारमा यिनले 75 वर्षसम्म गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा यिनले गरेका बदमासीका फाइलहरू सिंहदरबारभित्र चाङ लागेर बसेका थिए। यिनका भ्रष्टाचारका मुद्दाहरू त्यहाँ अदालतभित्र चाङ लागेर बसेका थिए। भोलि फेरि नयाँ जेन्जीको सरकार आउला र आफ्नो फाइल फर्काउनुभन्दा पहिला सिंहदरबारमा आगो लगाए, छोराछोरीलाई हेलिकप्टरमा हालेर शिवपुरी आर्मीको ब्यारेकमा पठाएपछि आफ्नै घरमा आगो लगाएर तिमी बाहिर निस्किएको हामीलाई थाहा छैन। नेपाली जनताले यो कुरा बुझेका छैनन्। अब जनताले घरभित्रै थुनेर आगो लाउनु भन्दा ज्यान जोगाउनको लागि हेलिकप्टरमा चढेर भागेपछि तिमीले आफ्नै घरमा आगो लगाएर गएका हौ, त्यो नेपाली जनताले स्पष्ट बुझेका छन्। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी निर्वाचनको सङ्घारमा आइपुगेका छौँ। अहिले देशैभरि निर्वाचनको एउटा महत्त्वपूर्ण एउटा माहौल बनेको छ। अबको 7 दिनभित्रमा, 7 वर्ष होइन, 7 महिना होइन, अबको 7 दिनभित्रमा नेपाली समाजले मुहार फेर्दैछ। यो देशले एउटा मुहार फेर्दैछ, देश एउटा नयाँ बन्दैछ। अहिले धेरै खालका चलखलहरू भइरहेका छन्, अलमलहरू भइरहेका छन्, ढलमलहरू भइरहेका छन्। हामीले त्यो सुनिरहेका छौँ। हिजो मात्र यही गरिब बस्तीहरूमा, यहाँका दलित बस्तीहरूमा, यहाँका पीडित बस्तीहरूमा, यहाँका आरक्षण र खोलाका किनारहरूमा बसेका बस्तीहरूमा अलिअलि कोक लिएर गएका छन् रे, फेन्टा लिएर गएका छन् रे, 2-4 पैसा लिएर गएका छन् रे, 2-4 किलो भैँसी र राँगाका मासु, कुखुराका मासु बोकेर हिँडिरहेका छन् भन्ने हामीले सुनेका छौँ। आम जनता अहिले सचेत हुनुपर्छ। यिनले भोलिसम्म कोक दिन्छन्, पर्सिबाट टोक दिन्छन्, यो कुरा विचार गर्नु होला। फेरि भोलिसम्म कोक खान दिनेले भोलिसम्म टोक दिन्छन्, पर्सिबाट ठोक दिन्छन्। यिनले भोलिसम्म पैसा दिन्छन्, पर्सिबाट दुःख दिन्छन्। भोलिसम्म यिनले भएभरका पैसा ल्याएर तपाईँका घर घरमा दिन्छन्, बस्ती बस्तीमा बाँड्छन्। भोलिसम्म यिनले पैसा बाँड्छन्, जिते भने दुःख दिन्छन्, हारे भने पैसा फिर्ता लिन्छन्। यो कुरा विचार गर्नु होला, पैसा नसमाउनु होला। यिनले घरमै आएर घरै घेरेर योभन्दा पहिला पनि हामीले सुनिसकेका छौँ। अहिले धेरै कुराहरू यो हामीले बुझेका छौँ। दुःखै पैसा लिएर दुःख लिने काम नगर्नुहोला, यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो मात्रै पनि यही 3 नम्बर क्षेत्रको बैजनाथको पितमारीमा हामी गएका थियौँ। हजारौँ मान्छेहरूलाई त्यहाँ कङ्ग्रेस र एमाले लाल पूर्जा दिन्छौँ भनेर बोलाएको खबर हामीलाई प्राप्त भएपछि हामी पनि त्यो कार्यक्रममा सहभागी भएका थियौँ। हजारौँ मान्छेहरूलाई त्यहाँ बोलाइएको थियो, म पनि त्यो कार्यक्रममा सहभागी भएको थिएँ। मैले माइक मागेर बोल्दै गर्दा मैले भनेको कुरा यही थियो, आज 13 गते भयो, 20 गते राति 12 बजेसम्म पनि, 21 गते बिहान 5 बजेसम्म पनि कङ्ग्रेस एमाले माओवादीले नेतृत्व गरेको सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिन्छ भने, भूमिहीनलाई लाल पूर्जा दिन्छ भने, घरबार विहीनलाई घरबार आवास दिन्छ भने, रोजगार विहीनलाई रोजगारी दिन्छ भने, समस्यामा परेका मान्छेको प्रत्येकको समस्याको समाधान हुन्छ भने जो पार्टीले लाल पूर्जा दिन्छ, अहिले तपाईँलाई पनि भन्ने कुरा यही हो, 20 गतेसम्म लाल पूर्जा दिन्छन् भने तिनीहरूलाई भोट हाल्नु हामीलाई कुनै आपत्ति छैन।
हामीले भनेको कुरा यही थियो, कङ्ग्रेसको मान्छे पनि हुनुहुन्थ्यो, एमालेको मान्छे पनि हुनुहुन्थ्यो, माओवादीका मान्छे वा सबै उम्मेदवारहरू त्यही हुनुहुन्थ्यो। यो सरकार तिम्रो छ, वडा तिम्रो छ, गोडा तिम्रो छ, पालिका तिम्रो छ। अस्ति 4 महिना पहिलासम्म पनि तिम्रै सरकारले यो ठाउँको, यो गाउँको, यो समाजको नेतृत्व गरेको थियो। लोकतन्त्र र गणतन्त्रको नाममा 75 वर्ष तिमीले नेपाली समाजको प्रतिनिधित्व गरेका छौ। अहिलेसम्म पनि टन्टलापुर घाममा सुकुम्बासीलाई अगाडि राख्ने, आउँछ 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 नानी भन्ने, घुमाएको घुमाई घुमाएको घुमाई गर्ने र 20 गते आउँछ, 21 गते भोट हालेपछि 22 गते आउँछ भन्ने जे परम्परा छ, देखाउने खसी खुवाउने फर्सी, त्यही पनि पर्सी भन्ने गर्नुहुन्न भनेको हामीले त्यही कुरा। दिने हो भने आजै दिनु पर्यो। हामीले भनेको कुरा यही हो। अहिले पनि तपाईँलाई भन्ने कुरा यही हो। प्रदेश सरकार यही बसेको छ, पालिका सरकार यही बसेको छ, वडा सरकार यही छ। सुकुम्बासीलाई लाल पूर्जा पाइन्छ भने जो पार्टीले लाल पूर्जा दिन्छ त्यसलाई भोट हाल्नु होला, मलाई कुनै आपत्ति छैन। यदि 20 गतेसम्म एमाले लाल पूर्जा दिन्छ भने तपाईँ मात्र होइन, साई पनि एमाले, मै पनि एमाले, त्यसपछि मलाई कुनै आपत्ति छैन, दिनुहोस्, तर दिनुपर्छ। 21 गते तिमीले दिन्छौ भने, लाल पूर्जा दियौ भने काङ्ग्रेसको सरकार भएको ठाउँमा तिमीले भोट माग्नु पर्दैन। 21 गते बिहानैसम्म पनि लाल